गरिनेछ। कृषि, पर्यटन, उद्योग र व्यापारलाई स्थानीय जनशक्तिले नै सघाउ पुग्ने गरी शैक्षिक गुणस्तरको विकास गर्ने नीति लिएको छ। कृषि सहकारी वन निर्माण, भवन निर्माण गरी दोरम्बा गाउँपालिकालाई आलु, किवी, सुन्तला, कागती, जडीबुटी र जुनारको पकेट क्षेत्रको रूपमा विकास गर्ने नीति अवलम्बन गरिएको छ। साथै बाली बिमा गर्ने कार्यमा जोड दिएको छ। पानीको मुहान पहिचान भएका अति उर्वरशील उत्पादनशील भूमिलाई व्यवस्थापन गर्न सिँचाइको पर्याप्त व्यवस्था मिलाइनेछ। कृषकहरूलाई कृषि र पशुपालनका क्षेत्रमा व्यवसायी बन्न प्रोत्साहन गरिने नीति लिइनेछ, जसका लागि सरकारी निजी साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक 4-4 महिनामा विभिन्न रोग विरुद्ध प्रतिरोधात्मक शक्ति वृद्धिका लागि पशु खोप घुम्ती शिविर सञ्चालन गरिनेछ। पशुपालनमा कृषकलाई आकर्षण गर्नका लागि कृत्रिम गर्भधारणा प्रणाली अवलम्बन गरी पशुपालनलाई सहज बनाइनेछ। प्रजननका लागि प्राकृतिक गर्भधारणा अन्तर्गत उन्नत नस्लको लागि बोयर बोका तथा राँगो वितरण गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। कृषि कार्यका लागि मल बिउ बिजन टनेल कृषि उपकरण खरिद लगायतका कामका लागि 50% अनुदान उपलब्ध गराइनेछ। नमुनाको रूपमा कृषि व्यवसाय सञ्चालन गरेका नमुना कृषकहरूलाई तालिमसहित थप प्रोत्साहित गर्नका लागि अनुदान सहितको साझेदारी कार्यक्रम सञ्चालन गरिनेछ। र पर्यटन धार्मिक महत्त्व रहेका ऐतिहासिक पुरातात्विक स्थानहरूको संरक्षण सम्वर्धन व्यवस्थापन कार्यक्रममा जोड दिइनेछ। साथै नयाँ पर्यटकीय क्षेत्रहरूको पहिचान तथा उक्त क्षेत्रको विकासको लागि सार्वजनिक निजी साझेदारीको अवधारणालाई अवलम्बन गराइनेछ। कृषि अगुवा किसानहरूलाई विभिन्न भौगोलिक क्षेत्रको अवलोकन गराई कृषि सम्बन्धी ज्ञान र सिपको वृद्धि गराइनेछ। गाउँपालिकाको वडा नम्बर 1, 2, 6 र 7 मा कृषि चिस्यान केन्द्रको स्थापना गर्नका लागि DPR तयार गरिनेछ। गाउँपालिकाले इतिहासविद र पुरातत्वविदको सहायतामा गाउँपालिका क्षेत्रमा रहेको ऐतिहासिक व्यक्ति घटनासँग जोडिएका वा अन्य ऐतिहासिक स्थल पहिचान गरी उक्त स्थानको पूर्वाधार विकास, शिलालेख लेखन र प्रचार प्रसार गरी पर्यटकीय प्रवर्धन गर्ने नीति लिएको छ। पर्यटन प्रवर्धनका लागि दोरम्बा पर्यटन विकास समितिको क्षमता विकासमा जोड दिएको छ। डुङकुटी डाँडा गुराँसे भ्यू टावर निर्माण गरी आन्तरिक पर्यटनलाई जोड दिइनेछ। साथै आकर्षक थुम्काहरू पहिचान गरी प्रतीक्षालय र सिँढी निर्माण गरिनेछ। यस गाउँपालिकाको तिनधारे मजुवा राजभुइँ पदमार्ग, छायेश्वरी माने डाँडा गुराँसे मकर खोला कामाधेनु ब्रह्म विष्णु थामडाँडा गौथली भिर ठोटनेरी ठुलो सैलुङ पदमार्ग गाउँपालिका केन्द्रदेखि कण्ठेश्वर महादेव मन्दिरसम्म पदमार्ग, ताम्चे गौसरा ठुलोपुङ सानो भन्ज्याङ ठुलो मञ्च बस्केसम्मको पदमार्ग, झाँक्रे थला ठुलो चुली कपडकाजी सैलुङसम्मको पदमार्ग, सानो सैलुङ होमस्टे ठोटनेरी डाँडा बस्केसम्मको पदमार्ग, अग्लेश्वरी डाँडा कटेरीदेखि ठुलो सैलुङसम्म पदमार्ग निर्माण गरिनेछ। साथै यस गाउँपालिकाद्वारा आयोजना गरिएको प्रथम सांस्कृतिक तथा प्राकृतिक पर्यटन महोत्सव सञ्चालन भएको ऐतिहासिक अवस्थालाई भावी पुस्ताका लागि सम्झना योग्य बनाउनका लागि प्रथम सैलुङ महोत्सवको स्मारक सहितको पार्क निर्माण गरिनेछ। मा समेत जोड दिई साझेदारी कार्यक्रम प्रवर्धन गरिनेछ। घरेलु उद्योगहरूको प्रोत्साहन।